पहिला जस्तो हुनुहुन्थ्यो रवि लामिछानेजी त्यस्तै अवस्थामा हुनुहुन्छ र मेरो चिन्ता नगर्नुहोस्, पार्टीलाई सम्हालेर अगाडि लानुहोस् भन्ने नै उहाँको मूल सन्देश छ। र आम कार्यकर्ताहरूलाई अस्ति उहाँले नेपाली जनतालाई चिठी लेख्नुभयो नि एउटा, होइन, जुन अपिल मार्फत नेपाली जनतामा एउटा गएको छ मेसेज, 42 मिनटको अडियो पनि छ। अब उहाँले आफ्नै हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध साथीहरूलाई पनि एउटा चिठी लेख्दै हुनुहुन्छ, त्यसको तयारी गर्नुहुन्छ। अब त अरू सांसदहरू पनि हामी मङ्गलबार बुधबार रूपन्देहीमै हुन्छौँ। भैरवाको गर्मीमा होइन, एउटा टिनको छाना मुनि चाहिँ त्यसरी राख्दाखेरि मानसिक रूपले ठुलो दबाब चाहिँ हुने नै छ। तर उहाँ असाध्यै आशावादी, हँसिलो, हस्ताक्षरबाट हामी सबैजना उत्साहित छौँ, उहाँ पनि खुसी हुनुहुन्छ। यसलाई अझ व्यापक गरेर अब गाउँ गाउँ पस्नु पर्यो भन्ने नै छ। र यो अहिले एउटा माइलस्टोन त हामीले क्रस गरिसक्यौँ, लगभग 28 लाख होइन। संसदमा हामीले लिइरहेको अडान, भिजिट भिसाको आवरणमा जुन सङ्गठित भ्रष्टाचार र मानव तस्करीको मुद्दालाई रास्वपाले सशक्त रूपले गरेको छ, एक्लै अडेको छ होइन। अन्य विपक्षी प्रमुख प्रतिपक्षी दल पनि त्यो मुद्दाबाट च्युत भएको अवस्थामा हामी एक्लै अडेर नगलिकन नबिकिकन बसेका छौँ। त्यसको चाहिँ उच्च मूल्याङ्कन भएको सन्देश उहाँले पनि पाउनु भएको छ।
रविले त जनताको लागि बोल्नु भएको थियो, विदेशदेखिका मान्छे ल्याएर नेपालमा काम गर्छु भन्दाखेरि रवि किर्ते तेरीमा डाका हो। यहाँ किर्ते को हुन्? बाख्रा चोर किर्ते, घडी चोर किर्ते, भुटानी बनाउने किर्ते, मानव तस्करी गर्ने किर्ते। 84मा यिनीहरूका धोती हल्लाउँछौँ। मासु चिउरा जति खानु खानु हो, मासु चिउराले के गरो यही गरो। देख्नुभयो नि तपाईँहरूलाई, देख्नुभयो?
राजनीतिक प्रतिशोधले गर्दा आज हाम्रा सभापति जेल बस्नुपर्ने, आफ्नै आँखा अगाडि नाकका टुप्पामा भएका काण्डहरूलाई यिनीहरू नदेख्ने, बिना प्रमाणका काण्डहरूलाई चाहिँ यिनीहरूले प्रमाण देखाऊ भन्दा कहीँ देखाउन सकेको छैन।
यो मेरो लाइफ 3 करोडले हेरोस्। हिस्सा बुढी हरियादा किच्च पारो किराले।
जम्मा 25 लाख, करिब करिब 25 लाखको हाराहारीमा हस्ताक्षर भयो भन्दै गर्दा हस्ताक्षर रोक्ने सम्मका कुरा उठे। किन डराएको, किन तर्सिएको? बहुमतको सरकारमा छौँ भन्नेहरू भगवान रूपी जनताबाट करोडभन्दा माथि पनि हस्ताक्षर पुग्यो भन्दै गर्दा के यिनीहरू बेहोस हुने? यिनीहरूलाई बेहोस हुने छुट छैन। यिनीहरू बेहोस भएर ढले भने, फर्किएनन् भने यिनीहरूले गरेको पापको सजाय कसले भोग्छ?
जनताको वितृष्णाबाट पैदा भएको पार्टी हो, यसले गर्न सक्दैन। यिनीहरूसँग चाहिने तपाईँको एजेन्डा छैन, यिनीहरूसँग चाहिने तपाईँको विकास गर्ने एउटा क्षमता छैन भन्ने खालको एउटा आरोप र ब्लेम लगाइरहेका छन्। तर साथीहरू, यिनीहरू भित्रभित्रै जलेर मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ यिनीहरूको। यिनीहरूको चाहिँ घन्टीले घन्टीले चाहिँ यिनीहरूलाई मुटुमा हानिसकेको छ।
रूपन्देही 3 मा गएर म लड्छु भन्ने सबै नेपालीहरूलाई खुला छ। त्यसपछि हाम्रो प्रक्रिया हुन्छ, लिडरसिप एकाडेमी, त्यहाँ पोलिटिकल प्रोक्सिमिटी, समावेशिता हुँदै अन्तिममा चाहिँ हामीले प्रारम्भिक निर्वाचन पनि गर्छौँ, प्राइमेरी इलेक्सन पनि गर्छौँ र भदौ 15 गते हाम्रो उम्मेदवारको घोषणा हुनेछ। र त्यसको तयारी सँगसँगै हस्ताक्षर अभियानलाई पनि जोड्नको लागि चाहिँ हामी लगभग सबैजना सांसदहरू यही मङ्गलबार हामी रूपन्देही पनि जाने योजनामा छौँ।
रविजीसँग भेटभयो क्यारे, के भन्नुभयो?
होइन, रविजीसँग त मेरो नियमित संवाद, आज बिहान पनि मेरो कुरा भएको थियो, अस्ति नै पनि मैले उहाँसित भेट गर्ने थियो।
उहाँको सन्देश के छ?
र अब त अरू सांसदहरू पनि हामी मङ्गलबार बुधबार रूपन्देहीमै हुन्छौँ होइन। आज शनिबार भयो, अब 3 दिनपछि हामी धेरै सांसदहरू, रास्वपाका सांसदहरू चाहिँ हामी रूपन्देहीमै गएर हस्ताक्षर अभियान, हाम्रो साङ्गठनिक विस्तार र रवि लामिछानेप्रति जुन राजनीतिक प्रतिशोध साधेर गरिएको यो राज्यले जुन ज्यादती छ त्यसका विरुद्ध ऐक्यबद्धता जनाउने काममा हामी सशरीर सांसदहरू पनि उपस्थित हुँदैछौँ।
उहाँको केही सन्देश छ कि?
सन्देश त उहाँले अब राम्रो काम गरौँ, यो नेपाली जनताको ठुलो भरोसा र अपेक्षा यो पार्टीमाथि बढ्दै गएको छ र त्यसलाई जिम्मेवारीपूर्ण तरिकाले परिपक्व ढङ्गले राजनीतिलाई अगाडि बढाउनु होला भनेर हामीलाई उहाँले प्रोत्साहन दिइराख्नु भएको छ। र अहिले संसदमा हामीले लिइरहेको अडान, भिजिट भिसाको आवरणमा जुन सङ्गठित भ्रष्टाचार र मानव तस्करीको मुद्दालाई रास्वपाले सशक्त रूपले गरेको छ, एक्लै अडेको छ होइन। अन्य विपक्षी प्रमुख प्रतिपक्षी दल पनि त्यो मुद्दाबाट च्युत भएको अवस्थामा हामी एक्लै अडेर नगलिकन नबिकिकन बसेका छौँ। त्यसको चाहिँ उच्च मूल्याङ्कन भएको सन्देश उहाँले पनि पाउनु भएको छ र बडो हौसला र प्रोत्साहन पनि दिइराख्नु भएको छ।
स्वास्थ्य अवस्थालाई लिएर पनि विभिन्न चासो लिइरहेका छन्।
हस् त, स्वास्थ्य होइन, स्वास्थ्यमा एकदम उहाँ एकदमै ठिक अवस्थामा हुनुहुन्छ। तर तपाईँले त्यसरी त्यो भैरवाको गर्मीमा होइन, एउटा टिनको छाना मुनि चाहिँ त्यसरी राख्दाखेरि मानसिक रूपले ठुलो दबाब चाहिँ हुने नै छ। तर उहाँ असाध्यै आशावादी, हँसिलो, पहिला जस्तो हुनुहुन्थ्यो रवि लामिछानेजी त्यस्तै अवस्थामा हुनुहुन्छ। र मेरो चिन्ता नगर्नुहोस्, पार्टीलाई सम्हालेर अगाडि लानुहोस् भन्ने नै उहाँको मूल सन्देश छ। र आम कार्यकर्ताहरूलाई अस्ति उहाँले नेपाली जनतालाई चिठी लेख्नुभयो नि एउटा, होइन, जुन अपिल मार्फत नेपाली जनतामा एउटा गएको छ मेसेज, 42 मिनटको अडियो पनि छ। अब उहाँले आफ्नै हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध साथीहरूलाई पनि एउटा चिठी लेख्दै हुनुहुन्छ, त्यसको तयारी गर्दैछ।
हस्ताक्षर अभियानको विषयमा के भन्नुहुन्छ?
हस्ताक्षरबाट हामी सबैजना उत्साहित छौँ, उहाँ पनि खुसी हुनुहुन्छ। यसलाई अझ व्यापक गरेर अब गाउँ गाउँ पस्नु पर्यो भन्ने नै छ। र यो अहिले एउटा माइलस्टोन त हामीले क्रस गरिसक्यौँ, लगभग 28 लाख, होइन, यसलाई अर्को माइलस्टोन जुन छ त्यसलाई क्रस गर्ने हिसाबले हामी अगाडि जान्छौँ। हस् त साथीहरू, है त, हस् हस्।
लोकतन्त्रमा बोल्न पाइन्छ भनेको छ, बोल्न नपाउने कुरा होइन। यो घन्टी त्यसै बज्दैन। 84मा यिनीहरूका धोती हल्लाउँछौँ। 84मा रामेछाप नगरपालिका वडा नम्बर 3 बाट हातमा धोती पकाउँछु एमाले काङ्ग्रेस माओवादीलाई। तपाईँहरूलाई यो पनि जानकारी, कसरी आउँदो रहेछ रामेछाप 3मा चुनाव लड्न हेरौँला, कुन चाहिँ पार्टी आउँदो रहेछ त्यो पनि हेरौँला। पैसा खानेहरू र मासु चिउरा खानेहरू छन् भने आजैबाट मासु चिउरा छोड्नुहोस् भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। मासु चिउरा जति खानु खानु हो, मासु चिउराले के गर्यो, यही गर्यो। देख्नुभयो नि तपाईँहरूलाई, देख्नुभयो मासु चिउराले के गर्यो? बाटो हिँड्न दिएन, भ्रष्टाचार गर्यो, आफ्नै छोरी पालो, आफ्नै बुढी पालो, आफ्नै भान्जा भान्जी पालो, तपाईँहरूको बास रोडमा बनायो। अझै पनि मासु चिउरा खोज्नुहुन्छ भने तपाईँहरूलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ। खानुहोस् मासु चिउरा र पछि त आएपछि थाहा पाउनुहुन्छ मासु चिउराको परिश्रम कस्तो हुन्छ भन्ने कुरो। त्यस हुनाले मासु चिउरा आजैबाट पार्टी प्रवेश गरेपछि छोडिदिनुहोस् मासु चिउरा। मैले त छोडेको धेरै भयो, म मासु नि खान्न, म वैष्णवी पनि हो, मासु चिउरा खान्न। यो मेरो लाइफ 3 करोडले हेरोस्, यहाँ मात्रै होइन 14 अञ्चल 75 जिल्लाले हेरोस्, केपी शर्मा ओलीले पनि हेर्नुन्, प्रधानमन्त्री हुनुभएको छ। सधैँभरि मेरो मात्रै सत्ता छ भन्नु पर्दैन, म उहाँकै पार्टीको मान्छे हुँ। उहाँको निवासमा गएर फोटो हालेको थिएँ, च्यातेर मिल्काइदिएँ, दुःख लाग्यो, के राख्नु यो। उहाँको फोटो हेर्दा हेर्दा हामी बुढा भयौँ, 41 वर्ष भइसकेँ, केही पनि गरेन। हिस्सा बुढी हरिया किच्चा पारो किराले, यिनीहरू त मासु र चिउरा यति खाए तँलाई पैसा दिन्छु भनेर रात रात भोट माग्ने, बाटाको अलपत्र त्यो छ। यहाँ नेपाली जनता काठमाडौँ आइपुग्न पाएका छैनन्। रविले त जनताको लागि बोल्नु भएको थियो, विदेशदेखिका मान्छे ल्याएर नेपालमा काम गर्छु भन्दाखेरि रवि किर्ते तेरीमा डाका हो। यहाँ किर्ते को हुन्? बाख्रा चोर किर्ते, घडी चोर किर्ते, भुटानी बनाउने किर्ते, मानव तस्करी गर्ने किर्ते। त्यस हुनाले गर्दा म धेरै बोल्दिनँ।
पार्टी प्रवेश चाहिँ गरेको थिएन मैले, होइन। अनि पोहोर नेकपा एमाले र काङ्ग्रेसको जुन सरकार भनौँ त्यहाँदेखि चाहिँ मलाई दिक्क वाक्क लागेर म चाहिँ अब चाहिँ पक्का पनि यो घन्टी पार्टीमा लाग्छु र केही गर्छु। हाम्रो अब पार्टी सभापति रवि लामिछाने पनि देश बनाउँछु अथवा भ्रष्टाचारीलाई केही गर्छु भनेर पार्टी खोल्नुभयो। र अब त्यस्तै गरी हामी सबै युवा मिलेर, देश विदेश सबै युवा मिलेर चाहिँ यी भ्रष्टाचारीलाई चाहिँ तल आउने काम गर्नुपर्छ। सर्वप्रथम भ्रष्टाचारीलाई नै तल आउनुपर्छ यो देशमा। यी तिनवटा पार्टी मिलेर चाहिँ देश सखापै पारिसकेका छन्। त्यसकारणले हामीले भ्रष्टाचारीलाई तल आउने पहिलो नम्बरको कामै त्यही गर्नुपर्छ। अब आउने 2084 को चुनावमा चाहिँ जसरी पनि हामी सबै युवा मिलेर यी घन्टी पार्टी मिलेर चाहिँ यी टाउकेहरूलाई ठेगान लाउने काम गर्नुपर्छ है। सबभन्दा पहिला मेरो मनमा लागेको चाहिँ यही हो, हामी सम्पूर्ण युवाहरू मिलेर अथवा ज्येष्ठ नागरिक पनि अहिले सबैजना चाहिँ घन्टी नै बजाउनुपर्छ भनेर लागि परिरहनु भएको छ, होइन। सबैजना हामी मिलेर रामेछापको घन्टीको नेतृत्व चाहिँ अलिक कमजोर भएको हो कि भन्ने पनि आकलन गरेको छु मैले है। नरिसाउनु होला अब कुन कुन क्षेत्रमा हजुरहरू हुनुहुन्छ, तर रामेछापमा घन्टी पार्टी अलि कमजोर भएको हो कि भन्ने पनि लागेको छ। जस्तै म गोकुलगङ्गा वडा गाउँपालिका वडा नम्बर 4 को हुँ। मेरो वडामा पनि अथवा मेरो पालिकामा पनि अब मेरो वडा नम्बर 4 मा चाहिँ अब हाम्रो उपनिर्वाचन हुनेवाला छ। त्यो उपनिर्वाचनमा चाहिँ हामीले चाहे जस्तो एउटा नेतृत्व भेटिरहेका छैनौँ के। कुन चाहिँ मान्छेलाई उठाउँदा ठिक होला भन्ने कुरो हामीले चाहिँ बुझ्न सकेका छैनौँ। कुन चाहिँ मान्छेलाई उठाउँदा ठिक होला भनेर हामी एकदम लागि परिरहेका छौँ। त्यस कारणले एकदम सही नेतृत्व खोज्नका लागि र गोकुलगङ्गा वडा नम्बर 4 मा चाहिँ हामीले एउटा सम्मेलन पनि गर्नुपर्ने छ के। यी चारवटा दलका नेताहरूलाई ठेगान लाउने गरी, यी भ्रष्टाचारीलाई ठेगान लाउने गरी हामीले एउटा सम्मेलन अथवा मिटिङ गर्नुपर्ने छ। यो चाँडै गरिदिनु हुन म रामेछाप कमिटीलाई चाहिँ एकदम आग्रह गर्दछु।
म पनि सुरुदेखि नै करिब करिब 2029 सालदेखिकै यो राजनीति क्षेत्रमा अलिकति चासो राख्ने व्यक्ति परेँ। त्यसमा काङ्ग्रेस र कम्युनिस्ट दुईटा पार्टी थियो सुरुमा। त्यसमा कम्युनिस्टलाई चाहिँ ठिक हो भनेर चाहिँ मैले चाहिँ चोइस गरेर कम्युनिस्टकै काम गर्दै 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 70 सालसम्म चाहिँ म एमालेमा रहेर एमालेलाई धेरै नै मैले चाहिँ योगदान पुर्याएको छु। तर एमालेको पाराहरू देखेपछि, उनीहरूको चरित्रहरू देखेपछि आफैले सिर्जना गरेको भन्दा पनि फरक पर्दैन। गोकुलगङ्गा 3 रचनालुको चाहिँ सुरुवातको कम्युनिस्टको चाहिँ एउटा संस्थापक नै मै हुँ। तर मैले स्थापना गरेको पार्टीदेखि नै म रुष्ट भएँ, उनीहरूको व्यवहारदेखि म अलिकति तिरस्कृत भएँ। त्यसकारण 70 सालबाट मैले कम्युनिस्ट मध्येको अलिकति देशमा केही गर्ला कि भन्ने आशा, माओवादीहरू चाहिँ जनयुद्धमा खटेर ज्यान आहुति दिएर विभिन्न कार्यकालहरू विभिन्न सङ्कष्टहरू बेहोरेर आएको हुनाले म त्यसलाई समर्थन गरेँ। अब हुँदै जाँदाखेरि यतिखेर देश र जनताले चाहे अनुसारको काम त्यो पार्टीले पनि गरे जस्तो मलाई त्यति लागेन, चित्त बुझेन। त्यस कारणले गर्दाखेरि हुन चाहिँ म हिजोदेखि सोच विचार बोकेर आएको व्यक्ति चाहिँ म परिनँ। अपरझट बिमारीको कारणले म काठमाडौँ आएको थिएँ। हिजो मैले चाहिँ फेसबुकतिर यसो सूचना पाएँ। सूचना पाएपछि मेरो परम मित्र, पहिलादेखिको मेरो चिनजान साथी विष्णुजीसँग मैले चाहिँ सम्पर्क गरेर कुरा सोधेँ। सोद्धा ठिकै हो, हाम्रो त्यहाँ कार्यक्रम छ आज, सर तपाईँ पनि जाउँ न, जानुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अब यसलाई अवसरै भन्नु पर्ला, यतिका साथीहरू असल असल विचारधारा चाहिँ भएका साथीहरूसँग भेटघाट हुने मौका मलाई जुर्यो। यस कारणले गर्दाखेरि विष्णुजीलाई पनि धन्यवाद दिन चाहन्छु। अब हामी सबैको विचार एउटै हो, मन एउटै हो। जो म चाहिँ व्यक्ति नै आफै स्वतन्त्र छु कि जस्तो लाग्छ, किनभने म कुनै पनि पार्टीले विरोध गर्न चाहन्न, म त्यो खालको व्यक्ति हुँ। सबैले समर्थन गर्दै सबैले राम्रै हो भन्दै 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 आउने खालको र आइराखेको व्यक्ति हुँ म। म आफै आफ्नो विचारमा म आफै स्वतन्त्र छु कि जस्तो मलाई चाहिँ एउटा के अरे घमण्ड आउँछ। त्यसमा पनि अझ यतिका साथीभाइहरूसँग हामीले मिलेर हातेमालो गरेर अन्य पार्टीको विरोध नगरिकन, उनीहरूको भात खुवाइ नगरिकन आफ्नो असलपनलाई देखाउँदै अगाडि बढ्न सकियो भनेदेखि चाहिँ हाम्रो बहुमत पक्कै हुनेछ। हामी आज यहाँ भेला भएका साथीहरू सबै पीडित छौँ र स्वतन्त्र छौँ।
साँच्चै नै परिवर्तन देशले चाहेकै कारण रवि लामिछाने पार्टी खोलेरै मात्र सम्भावना छ भनेर राजनीतिक यात्रा सुरु गर्नुभएको तपाईँ हामीलाई थाहा छ। एउटा पत्रकारिता पेसामा रहँदाखेरि निस्वार्थ भावनाले विभिन्न बेचिएका चेलीहरूलाई उद्धार गर्दै अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिँदै उहाँले जसरी आफ्नो व्यक्तिगत जीवनबाट पनि नेपालमा विविध कारणबाट ठगिएका व्यक्तिहरूलाई उद्धार गर्ने यात्रा सुरु गर्नुभयो, त्यसै गरी त्यही कुराहरूलाई सहन पनि नसकेर अहिलेका विविध पार्टीहरूले यसलाई चाहिँ काहीँ न काहीँ दोबार्नै पर्छ, कुनै न कुनै कुराबाट फसाउनै पर्छ, काण्ड लाउनै पर्छ भनेर त्यतिखेर पनि आँट नगरेका त होइनन्, आँट गरेका थिए। तर भगवान रूपी चितवनका जनताले हाम्रा आदरणीय पार्टी सभापति रवि लामिछानेलाई त्यस दागबाट हटाएर जसरी बचाउन सहयोग गर्नुभयो र त्यसपछि हाम्रा पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले पक्कै पनि यो देशको लागि म जस्तो एउटा सपुतको खाँचो छ, मैले चाहिँ अब यो देशको लागि परिवर्तनको आवाज उठाउनुपर्छ भनेर सशक्त रूपमा आफ्नो आवाजलाई अझ बुलन्द पार्दै, आफ्नो मुटुलाई अझ दह्रो पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा निर्माण गर्नुभयो। तपाईँ हामीलाई थाहा छ विगतका लामो समयदेखिबाट राजनीतिमा आउने व्यक्तिहरू कस्तो अवस्थाबाट आएका हुन् भन्ने कुरा। यही अन्याय र अत्याचारको विरुद्धमा आफ्नो राष्ट्रको अस्मिता जोगाउँछु, स्वतन्त्रता जोगाउँछु र जनताको भविष्यलाई सुन्दर बनाउँछु र आफ्नो जनताको भविष्यमा परिवर्तन ल्याउँछु भन्दै हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टी जब सुरु भयो अनि राजनीतिक प्रतिशोधले गर्दा आज हाम्रा सभापति जेल बस्नुपर्ने, आफ्नै आँखा अगाडि नाकका टुप्पामा भएका काण्डहरूलाई यिनीहरू नदेख्ने, बिना प्रमाणका काण्डहरूलाई चाहिँ यिनीहरूले प्रमाण देखाऊ भन्दा कहीँ देखाउन सकेको छैन। तैपनि प्रतिशोधको विरुद्धमा लगेर जसरी राखिएका छौँ, यसको लागि म यहीँबाट एउटा कुराको चाहिँ चेतावनी दिन चाहन्छु, तपाईँहरूलाई हामी बिना प्रतिशोधमा कहिले पनि त्यहाँ पुर्याउँदैनौँ। जनताहरूलाई त्यति निराशा पारिसक्नु भएको छ, तर अब तपाईँहरूलाई निराशा पार्ने छुट कदापि पनि छैन। आज यस भेलाले बताइसकेको छ, यो एउटा सानो पालिका जम्मा भएको हो। साँच्चै नै 77 जिल्लाबाट जुट्यो भने के यिनीहरूले किन आत्तिएको रहेछन् भन्ने कुरा त एउटा पालिकाले देखाइसक्यो। हाम्रो जम्मा 25 लाख, करिब करिब 25 लाखको हाराहारीमा हस्ताक्षर भयो भन्दै गर्दा हस्ताक्षर रोक्ने सम्मका कुरा उठे। किन डराएको, किन तर्सिएको? बहुमतको सरकारमा छौँ भन्नेहरू। अनि हाम्रो भगवान रूपी जनताबाट करोडभन्दा माथि पनि हस्ताक्षर पुग्यो भन्दै गर्दा के यिनीहरू बेहोस हुने? यिनीहरूलाई बेहोस हुने छुट छैन। यिनीहरू बेहोस भएर ढले भने, फर्किएनन् भने यिनीहरूले गरेको पापको सजाय कसले भोग्छ? रास्वपाले त्यो भोगाउनु छ। त्यो भोगाउनको लागि सशक्त रूपमा तपाईँ हामी युवा जाग्नु नै छ, लाग्नु नै छ र उठ्नु नै छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी त म युवालाई नै भन्छु, हामीभन्दा अग्रज बुवाहरू धेरै यहाँ आउनु भएको छ, उहाँहरूको सल्लाहले हामी अगाडि बढ्नुपर्नेछ, उहाँहरूको अनुभवले हामी अगाडि बढ्नुपर्नेछ। तर विगतमा हामीलाई जसरी झुक्क्याइएको थियो त्यसरी झुक्क्याउने छुट हामीलाई छैन, रास्वपालाई त्यो छैन। रास्वपामा आउने व्यक्तिहरू मेरा पाखुराहरू अलि ठुला छन्, म कुन पार्टीबाट परिचालित हुन्छु भनेर होइन, स्वयं आफू व्यक्ति स्वचालित बनेर परिवर्तन गर्छु भनेर आउनु हुन पनि म विनम्रता अनुरोध गर्न चाहन्छु।
विधि पद्धति र सिद्धान्त नभइकन एउटा चाहिँ नि हुइमबाट, जनताको वितृष्णाबाट पैदा भएको पार्टी हो। यसले गर्न सक्दैन। यिनीहरूसँग चाहिँ नि तपाईँको एजेन्डा छैन, यिनीहरूसँग चाहिँ नि तपाईँको विकास गर्ने एउटा क्षमता छैन भन्ने खालको एउटा आरोप र ब्लेम लगाइरहेका छन्। तर साथीहरू, यिनीहरू भित्रभित्रै जलेर मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ यिनीहरूको। यिनीहरू चाहिँ यिनीहरूको चाहिँ घन्टीले चाहिँ यिनीहरूलाई मुटुमा हानिसकेको छ। यिनीहरू चाहिँ जसरी जकडिएर बसेका चाहिँ एउटा समाजलाई चाहिँ एउटा हाम्रो कार्यक्रमसम्म आउनको लागि एउटा चाहिँ हामीले सूचना प्रवाह गर्दै गर्दा चाहिँ जसरी बाटाबाट फर्काइन्छ, जसरी चाहिँ तपाईँको कार्यक्रममा पुगिसकेपछि गइसकेपछि तपाईँहरू हाम्रो घरमा फर्किनुपर्छ भनेर जस्तो खालको चाहिँ अफवाह फैलाइन्छ, यिनीहरूको एउटा डर र त्रासको नै एउटा चाहिँ यिनीहरूको यो कुरा हो। उपस्थित साथीहरू, विकासका कुराहरू धेरै छन्। विकास निर्माण गर्नुपर्ने कुराहरूमा भएका त्रुटिहरू गाउँमा चाहिँ तपाईँको मेरो पालिकामा भर्खरै एक महिना अगावै मात्रै चाहिँ मेरो पालिकामा जुन चाहिँ एउटा मोटर बाटो विस्तारको क्रममा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि हाम्रा रबिन महतारा भाइले जुन उठाउनु भएको एउटा फोटो भिडियो भाइरल भयो, त्यसमा चाहिँ तपाईँको उसले आवाज उठाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि भए बापत कुटाइ खानुपर्ने अवस्था छ। साथीहरू, तपाईँ हामी यसमा चाहिँ एकजुट हुनुपर्ने अवस्था छ। हेर्नुहोस्, विकास निर्माणमा तपाईँको चाहिँ एउटा चाहिँ गाउँमा तपाईँको चाहिँ एउटा हिलोमाथि चाहिँ ढलान गरिरहेको अवस्था छ। यो किन यसरी भयो भनेर चाहिँ एउटा जनता, एउटा सर्वसाधारणले सोध्दै गर्दा चाहिँ त्यहाँ सिन्डिकेट लगाइन्छ, बोलाएर उसलाई चाहिँ हातपात गर्ने अवस्थासम्म आउँछ। उहाँहरूको चाहिँ एउटा चाहिँ यो डर, एउटा यो त्रासलाई हामी एउटा चाहिँ एउटा टिमले परास्त पार्नुपर्छ।